खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै आज म यहाँहरूलाई एकजना सफल व्यवसायीको बारेमा बताउन गइरहेको छु। उहाँ शारीरिक रूपले अपाङ्ग हुँदाहुँदै पनि मनग्य आम्दानी गर्न सफल हुनुभएको छ। जन्मजात खुट्टा लुलो, हिँडडुल गर्न बैशाखीको भर पर्नुपर्ने। पहिले त उनीहरूले सोचेका थिए कि अब जिन्दगीमा केही गर्न सकिन्न, तर अहिले उनको जीवन सोचेभन्दा निकै फरक भएको छ। 22 वर्षको कलिलो उमेरमा 46,000 ऋण लिएर एक्लै तरकारी खेती गर्न सुरु गर्दा उनले धेरै दुःख गरे। 6 महिनाको खटाइबाट 60,000को कमाइले उत्साह थप्यो। इन्द्रावती गाउँपालिका नवलपुर 3 पुटे गाउँका 31 वर्षे शुक्र तामाङले भने, बैशाखीको भरमा उनले गरेको पौरख देख्दा त्यहाँ पुग्ने जो कोही दङ्ग पर्दछन्। अब भने धेरै सजिलो भएको छ। श्रीमतीले पनि सघाउँछिन्। टनेलभित्र पाकेका गोलभेडा टिप्दै तामाङले भने, हाल उनको मासिक आम्दानी तरकारीबाट मात्रै 50,000 भन्दा बढी छ। गोलभेडा बन्दाकोपीदेखि यसै वर्षमाबाट उनले कफी खेतीलाई अगाडि बढाएका छन्। अघिल्लो वर्ष लाख बराबरको कुखुरा बेचे, अलैँचीलाई फैलाइसकेको छु। उनले भने, दुई छोरीलाई बोर्डिङ पढाउने, श्रीमती र आफूलाई पाल्ने बाहेक उनको आफ्नो अवस्था हेरेर आम्दानीबाट सानो किराना पसल समेत खोलेका छन्। हातमा चप्पल लगाएर हिँडडुल गर्नुपर्ने नवलपुर पाडमरुवाका विनोद श्रेष्ठको पौरख देखेर सबै अचम्म छन्। कुखुरा पालन गर्छु भन्दा गाउँलेहरूले सिकिसकेका उनले कुखुरा पालन गर्छु भन्दा गाउँलेहरूको सिकी सहेका उनले अहिले ठूलो फड्को मारिसकेका छन्। अहिले उनको उपलब्धि देखेर अरू पनि कुखुरा पालनमा आकर्षित छन्। आफैले आँटेपछि गर्न सकिँदो रहेछ, आफूलाई असहाय सम्झिनु हुँदैन उनले भने। परिवारले सघाउन थालेपछि आफ्नै लगानीमा कुखुरा पालनमा लागेका 34 वर्षका विनोद उदाहरणीय बनेका छन्। तालिमले हौसला र अनुभवले जान्दै गइयो। घर्सेर भए पनि जसोतसो कुखुरा पालनमा जुटे उनले भने। शुक्र र विनोद जस्तै बैशाखीको भरमा नवलपुरकै कृष्ण अधिकारी दैनिकी सहज बनाउनका लागि बाख्रा पालनमा जुटेका छन्। अब चाँडै व्यावसायिक रूपमा लाग्दैछु, अरूले गरेको देखेर मलाई उत्साह बढ्यो उनले भने। बैशाखीको भरमा आत्मनिर्भर बन्ने इन्द्रावती गाउँपालिकाका केही अशक्त प्रतिनिधि पात्र मात्रै हुन्। सप्रोस नेपाल र इन्द्रावती गाउँपालिकाको सहयोगमा टनेल, सुधारिएको गोठ, तालिमदेखि बिउ बिजन सहयोग पाएपछि आत्मनिर्भर बन्ने थुप्रै छन्। इन्द्रावती गाउँपालिकाको 1, 2, 3 वडा बाहेकका 329लाई सक्षम बन्नका लागि उत्प्रेरणा जगाउन यहाँ अभियान नै ल्याइएको छ। नवलपुरमा भएका विपन्न 44 जना यस्तै व्यक्तिलाई सहयोग पुर्याएका छौँ, जसमा 21 जनालाई कृषि सामग्री दिएको छ। इन्द्रावती गाउँपालिकाका प्रमुख वंशलाल तामाङले भने, गाउँपालिका स्तरबाट फरक क्षमता भएका सबैलाई हित हुने कार्यक्रम अगाडि लगिरहेको उनले प्रस्ट्याए। संस्था र स्थानीय तहलाई जोडेर सुधारात्मक कार्यलाई अगाडि बढाइरहेका छौँ उनले भने। गाउँपालिकाभर जन्मदा कमजोरी लिएर आउनेहरू भार होइनन् भन्ने छाप बसाउन यस्तो कार्यक्रम जरुरी भएको उनको कथन छ। त आदरणीय श्रोताहरू, गर्न सके नेपाली माटोमै सुन फलाउन सकिन्छ भन्ने यो एउटा उदाहरण हो। पक्कै पनि हामी घर परिवार पाल्नको लागि भनेर नेपालमा परिश्रम गर्न लजाउँछौँ र जसोतसो ऋण जोहो गरेर वैदेशिक रोजगारीको लागि भनेर हामी खाडी मुलुकतिर पस्छौँ। त्यहाँ पनि सोचे जस्तो हुँदैन र फेरि दुःख पाएर फेरि नेपाल फर्किन्छौँ। साउको ऋण तिर्न सक्ने अवस्था पनि हुन्न। त्यसकारणले जति सक्दो हामीले आफ्नै माटोमा, आफ्नै उर्वर भूमिमा अथाह मेहनत गरेर, कडा परिश्रम गरेर विदेशको भन्दा पनि मनग्य आम्दानी गर्न सकिन्छ। त्यसकारणले विदेश जानुभन्दा आफ्नै देशमा आफ्ना पाैरखी हातहरू चलाएर नेपालमै सुन फलाउन सकिन्छ।
यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्स्क्राइब लेखेको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले।